नमस्कार, आफ्नै मन आफ्नैपन रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकारमा दीर्घराज उपाध्यायको स्वागत छ। पश्चिम सरोकार कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशसँग सम्बन्धित विभिन्न सवालमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। आज हामी सुदूरपश्चिममा कोरोनाको पछिल्लो अवस्थाका विषयमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ कोरोना उपचारमा विगत एक वर्षदेखि सक्रिय रूपमा लाग्नुभएका सेती प्रादेशिक अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर निराजन दत्त शर्मा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अहिले पछिल्लो पटक फेरि कोरोनाको आतङ्क छ, मान्छे कोरोनाको फेरि पुरानै अवस्था हुन्छ कि त्यही भयावह अवस्था हुन्छ कि भनेर एक खालको त्रसित र आतङ्कित छन्। अहिलेको अवस्था कस्तो छ?
अब निश्चित रूपमा तपाईँले उठाउनु भएको विषय चाहिँ एकदम गम्भीर र समसामयिक रूपमा एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। कोरोना जसरी पछिल्लो साल हाम्रो लकडाउनको बेलामा यही बेलातिर सायद चैततिर नै हाम्रो सुरु भएको थियो, त्यो बेलामा चाहिँ एकदमै बाहिरबाट आउने मान्छेहरूको लहर पनि बढी र चाहिँ टेस्टिङ पनि अत्याधिक मात्रामा गरिएको हुनाले एकदमै बढी नम्बरमा केसेस देखिया थियो।
चैतमै थियो।
यो गर्मीकै बेलामा थियो र त्यसको पिक चाहिँ तपाईँको असार साउनसम्म पनि पुगिरहेको थियो भने अहिलेको अवस्थामा हेर्दाखेरि पनि छिटफुट मात्र होइन कि अहिले पनि देखिएको केसेसहरूमा धेरै जस्तो जति पनि लङ इन्फेक्सनहरू लिएर आउनुहुन्छ भन्नाले फोक्सोको सङ्क्रमण लिएर आउने र साधारण त्यो भाइरल प्रोड्रोमल सिन्ड्रोम भन्छौँ, जस्तै खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, जिउ दुख्ने, आँखाको नानीहरू गेडीहरू दुख्ने, नाकबाट गन्ध नपाउने, यस्ता बिरामीहरूमा चाहिँ हामीले टेस्टिङ गर्दाखेरि चाहिँ कोरोना धेरै मात्रामा पाएका छौँ। हालाकि पुरानै समयमा पोहोर सालको यही समयको रेटमा चाहिँ बढेको जस्तो त्यो लेभलमा कम्पेयर गर्नु त मिल्दैन, तर अहिले ऱ्यापिडली इन्क्रिजिङ भन्नाले बढिरहेको फेजमा चाहिँ देखिया छ।
यो अहिले नयाँ प्रकारको नयाँ प्रजातिको भाइरस देखियो भन्ने छ, यो पुरानो भन्दा अझ बढी क्षति गर्ने खालको जोखिमपूर्ण छ कि उस्तै हो?
हेर्नुहोस्, यो प्रश्नलाई म दुई भागमा उत्तर दिन चाहन्छु। पहिलो कुरा, यो जुन नयाँ प्रजाति भनेर भनिएको छ, एउटा कुरा के बुझ्नुपर्छ भने हरेक भाइरस चाहिँ नै मानिसको शरीरमा छिरिसकेपछि या क्रमबद्ध रूपमा लामो समयमा इन्भाइरोमेन्टमा बस्दाखेरि त्यसले आफ्नो रूपमा केही परिवर्तन ल्याउने चाहिँ क्षमता हुन्छ। जब होस्टमा भनेको इन्फेक्सन गर्ने प्राणीको शरीरमा छिरेपछि केही मात्रामा कतिपय भाइरसले आफ्नो रूप परिवर्तन गर्छन्। अब अहिले देखिएको भाइरसमा चाहिँ विशेष गरी जुन तपाईँले औँल्याउनु भयो नयाँ भेरिएन्ट, न्यू भेरिएन्ट भनेको चाहिँ विशेषतः युकेमा देखिएको जुन BA.1.7 भन्ने भेरिएन्ट एउटा छ, हजुर युके भेरिएन्ट भन्छौँ।
युके भेरिएन्ट भन्छ।
त्यसपछि साउथ अफ्रिकन भेरिएन्ट र Brazilian variant, Brazil, South Africa र युकेमा देखिएका यी मुख्य तिनवटा देशबाट आएका भेरिएन्टहरूलाई चाहिँ न्यू भेरिएन्ट भनेर भनिएको छ। तीमध्येमा पनि हामीलाई अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ युके भेरिएन्ट, जुन चाहिँ कतिपय मानिसहरूमा हामीले जिन सिक्वेन्सिङ भनेको लागिसकेपछि कुन प्रकारको हो त भनेर नेपालबाट हङकङमा को उच्च ल्याबमा पठाएर रिपोर्ट आएको देख्दाखेरि चाहिँ युके भेरिएन्टको मात्रा चाहिँ केही मात्रामा देखिएको छ। त्यही हुनाले नयाँ भेरिएन्ट चाहिँ नै निश्चित रूपमा समाजमा देखिएको छ। धेरै जस्तो इन्फेक्टेड केसेसहरूमा न्यू भेरिएन्ट पाइएको पनि छ। अब खतरनाक भन्नेको कुरामा चाहिँ के भन्न चाहन्छु भने यो भेरिएन्ट चाहिँ पहिलाको भेरिएन्टभन्दा अलिकति सिभियरिटी भन्नाले रोगको लक्षणहरू या रोगको उपचारमा चाहिँ अलिक कठिनाइ पुर्याउने खालको देखिन्छ र यसले जति पनि बिरामीहरूलाई निमोनिया देखिया छ उनीहरूमा चाहिँ अलिक कडा खालको सिभियरिटी अफ the disease भन्छौँ, लक्षणहरूमा पनि माइल्ड, मोडरेट र सिभियर भन्छौँ, नरम खालको, केही गाह्रो खालको र असाध्यै अप्ठ्यारो खालको भनेर भन्छौँ। यसमा सिभियर निमोनिया चाहिँ अलिक धेरैमा देखिया छ।
जस्तै सुदूरपश्चिममा अहिले यो नयाँ प्रजातिको भाइरसको सङ्क्रमण कतिजनामा देखिएको छ र त्यो सङ्क्रमण देखिएका व्यक्तिमा कतिको समस्या छ?
अहिलेसम्म देखिएको चाहिँ पुष्टि भएको चाहिँ एउटा, जहाँसम्म मलाई आजको दिनसम्म जानकारी छ, यो एकजना बिरामीमा चाहिँ न्यू युके भेरिएन्ट चाहिँ देखिएको छ। जोरायलका एकजना बिरामीमा देखिएको हो। उहाँको चाहिँ होम आइसोलेसनमा बसेर पछि हामीले सिक्वेन्सिङ गर्न पठाउँदाखेरि चाहिँ नि युके भेरिएन्टको देखिएको हो।
हजुर,
तर फर्चुनेटली भाग्यवश चाहिँ उहाँलाई कडा खालको सिम्टमहरू थिएन र उहाँ होम आइसोलेसनमै उपचार गरिराख्नु भएको छ।
जस्तै अहिले भारतमा हेर्ने हो भने अस्ति मात्रै 1,60,000 भन्दा बढीमा सङ्क्रमण पाइयो र 880 जना भन्दा बढीको एकै दिन मृत्यु भयो। भन्नाले भारतका ती सहर जहाँ एकदमै सङ्क्रमणको दर उच्च छ त्यहाँबाट अहिले नेपाल आउने या सुदूरपश्चिम आउने, विश्वको अवसरमा आउने या त्यहाँ सङ्क्रमण बढेका कारण डरले आउने त्यो क्रम अझ लास्ट इयरको जस्तै यही समयमा त्यति बेला पनि निकै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइहरू भित्रिनु भएको थियो। सेम कन्डिसन, त्यस्तै अवस्था अहिले पनि छ। त्यसले यो समुदाय स्तरमा फेरि पनि कोरोना फैलिने र फेरि यसले धेरै ठुलो असर गर्ने, मानवीय क्षति गर्ने कतिको जोखिम छ?
तपाईँले एकदमै स्पट अन कुरा सोध्नुभयो। तपाईँले भनेका दुईटै कुराहरू सही छन्। भारतमा निश्चित रूपमा एकदम ऱ्यापिडली इन्क्रिजिङ छ र जुन हिसाबमा नेपालीहरू वहाँबाट इन्फेक्सन भएर आउनुहुन्छ त्यही हिसाबमा हेर्ने हो भने लास्ट इयरको अवस्थामा पुग्नलाई हामीलाई धेरै दिन या धेरै महिना लाग्ला जस्तो म देख्दिनँ।
हजुर
किनभने पहिलो कुरा त हाम्रो बोर्डर जोडिएको छ, ओपन बोर्डर पोलिसी भएको हुनाले पनि व्यापार गर्ने भन्छ नि, भारतसँग रोटी और बेटीका रिश्ता है भने जस्तो सबै कामको लागि साधारण एउटा 5 किलोको चिनी किन्नलाई पनि मान्छे बोर्डर पारी जाने त्यो ट्रेडिसन जबसम्म रहन्छ र बोर्डर जबसम्म कम्प्लिटली सिल डाउन हुँदैन तबसम्म यो नम्बर बढ्ने र चाहिँ नयाँ भेरिएन्ट स्पेसली अझ भारतको अवस्थामा त म एउटा कुरा के जोड्न चाहन्छु भने भारतको केही ठाउँहरूमा डबल म्युटेन्ट भेरिएन्ट पनि देखिया छ भनेको छ।
हजुर,
भन्नाले भाइरसको दुईटा जिनको नै परिवर्तन भएको, जुन हामीले युके भेरिएन्टहरू भन्यौँ त्यसमा एउटा एस जिन भन्ने मात्र परिवर्तन भएको देखिन्छ। तर भारतमा चाहिँ अहिले पनि विभिन्न मिडियाहरूमा चाहिँ आइरहेछ, हालाकि भारत सरकारले यसलाई आधिकारिक रूपमा पुष्टि त गरेको छैन, त्यसमा चाहिँ उहाँहरूको सिक्वेन्सिङको टेस्टिङहरू जारी नै छ र नयाँ भेरिएन्टको डबल म्युटेसन जिन पनि देखिया छ भन्ने कुरा चाहिँ न्युजहरूमा आएको देखिन्छ। यी सबै कुरालाई मध्यनजर राख्ने हो भने सुदूरपश्चिम लगायतका अन्य भारतसँग जोडिएका नाका भएका जिल्लाहरूमा चाहिँ यो इन्फेक्सन अझै 2-3 महिना 3-4 महिनासम्म अझै केसेसहरू बढ्ने र नयाँ भेरिएन्ट यदि फैलिएको खण्डमा चाहिँ बिरामीहरूलाई अलिकति पहिलाको भन्दा अलि सिभियर भनेको रोगको लक्षणहरू अलिक बढी खालको देखिने र निमोनियाले चापेको खण्डमा उपचार गर्न पनि समयमा नआएको खण्डमा अलिक गाह्रो गाह्रो पर्ने जस्तो म देख्छु।
जस्तै नेपालमा युके भेरिएन्ट देखिसकेको छ र यो डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ कि छैन र सुदूरपश्चिममा त्यो देखिएको छैन छ कि छैन? किनकि यो भारतसँग प्रत्यक्ष रूपमा सम्बन्धित या त्यहाँबाट मान्छेहरू आउने क्रम जारी भएका कारण त्यो जोखिम कतिको छ यहाँ?
जोखिम निश्चित रूपमा छ। पुष्टिको कुरामा चाहिँ अहिलेसम्म डबल म्युटेन्ट भनेर भारतले पनि अहिलेसम्म आधिकारिक रूपमा घोषणा नगरेको र विभिन्न न्युज मिडियामा र साइन्टिफिक जर्नलहरूमा आएको कारणले मात्र मैले यो कुरा पुष्टि गरेको हुँ। जबसम्म भारत सरकारले यसलाई पुष्टि गर्दैन तबसम्म हामीले पनि त्यो अनुसारको डबल म्युटेन्ट यहाँ आएको या नआएको भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अहिलेसम्म नेपालमा चाहिँ देखिया छैन। अहिलेसम्म देखिएको भनेको यो युके भेरिएन्ट चाहिँ देखिया छ।
नेपालमा विगत 1-1.5 महिना अघिसम्म यो 100को मुनतिर थियो या एकदमै न्यून सङ्ख्या मात्रै सङ्क्रमितको दर थियो या एकदमै न्यून थियो। अहिले पछिल्लो पटक हिजो मात्रै 600 भन्दा बढीमा सङ्क्रमण पाइएको छ र सुदूरपश्चिममा मात्रै 14 जना भन्दा बढी देखिएको छ। यो समुदाय स्तरमा कोरोना फैलिने अवस्था कतिको देख्नुहुन्छ तपाईँ?
म चाहिँ यस समुदाय कम्युनिटी लेभलमा यही रेटमा बढ्ने हो भने चाहिँ कम्युनिटी लेभलमा बढ्ने निश्चित रूपमा देख्छु। ढिलो, it's just a matter of days or weeks है, केही समयको कुरा मात्र हो। जुन लेभलमा जुन नम्बरमा बढिरहेछ, पोहोर साल पनि तपाईँको यसको कर्भ हेर्नुभयो भने गर्मी महिनामा नै बढेको थियो होइन। र अब अहिलेको अवस्था हेर्नुभयो भने जुन एकदमै खुलेआम चाहिँ हामी मुभमेन्ट गरिरहेछौँ,
अब यो हो, म त्यही प्रश्नमा जाँदै थिएँ। अब कोरोना अब निको भइसक्यो, कोरोना फैलिँदैन भन्ने हिसाबले जुन खालको लापरवाही, चरम लापरवाही भइरहेको छ, मान्छेहरू फेरि हात मिलाउन थालिसके, मास्क लगाउन छोडिसके, अनि भिडभाड रेस्टुरेन्टदेखि लिएर सबै ठाउँमा त्यत्तिकै भिडभाड छ, स्कुलहरू सबै खुला छन्, अनि जस्तै सरकारी निकायहरूमा त्यत्तिकै भिड छ, यसको भिडको व्यवस्थापन र जनस्वास्थ्यका सामान्य मापदण्ड पनि पुरा गरिएको छैन। यसले जोखिम बढाउँदैन?
निश्चित रूपमा मेन रिस्क फ्याक्टर भनेकै भन्नाले के कारणले सङ्क्रमण बढ्छ भन्दाखेरि पहिलो कुरो त हाम्रो फिजिकल एकदम नजिक चाहिँ बसेर एकदम ग्रुपमा ठुलो ठुलो ग्रुपमा चाहिँ नजिक बस्ने, सबै कार्यक्रमहरू स्थलहरूमा पनि एकदम भिडभाड हुने, मास्क नलाउने, हात समयमा नधुने, सङ्क्रमित भएको मानिसले समयमा टेस्टिङ नगर्ने र ऊ पनि नर्मल मान्छेहरूको ग्रुपमा मिसिने भएको हुँदाखेरि अहिले निश्चित रूपमा यसको चाहिँ सङ्क्रमण बढ्ने जोखिम चाहिँ बढी देखिएको छ। जबसम्म हामीले आफ्नो बानी बेहोरा आचरणमा परिवर्तन ल्याउँदैनौँ तबसम्म हामीले खालि सरकारले गरेन यो गरेन भनेर कम्प्लेन गर्नु चाहिँ मलाई ठिक जस्तो लाग्दैन।
अहिले सेती प्रादेशिक अस्पतालमा कतिजना सङ्क्रमित उपचार गराइरहनु भएको छ र कस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू?
अहिले आजको मिति अहिलेसम्म अन्तर्वार्ता दिइन्जेलसम्म चाहिँ वार्डमा लगभग वार्डमा भनेको चाहिँ हामीले अलिकति स्टेबल बिरामीहरू जसलाई केही मात्रामा अक्सिजन चाहिने र हस्पिटलाइजेसन चाहिने उहाँहरू चाहिँ कम्तीमा 7-8 जना जति हुनुहुन्छ।
र आइसियुमा भन्नाले जसलाई भेन्टिलेटरै चाहिने या हाई फ्लो अक्सिजन भनेको नर्मल अक्सिजन सिलिन्डरबाट दिनु नमिल्ने खालको उहाँहरू चाहिँ 5 जना हुनुहुन्छ भने लगभग 14 जना जति हुनुहुन्छ अहिले।
कस्तो अवस्था छ? हिजो मात्र एकजनाको मृत्यु भएको छ।
हजुर, अब आइसियुमा हुने बिरामी भनेको निश्चित रूपमा आउँदाखेरि नै क्रिटिकल हुन्छ, उहाँहरू अहिले उपचारकै क्रममा हुनुहुन्छ। अब आइसियुमा पनि 2 देखि 3 जना चाहिँ अलिक गम्भीर प्रकृतिको निमोनिया लिएर आउनुभएको हुनाले उहाँहरूमा चाहिँ अलिक सिरियसनेस बढी छ। नत्र वार्डको बिरामीहरूलाई चाहिँ अहिलेसम्म जति 7 जना जति छन् वार्डको बिरामीहरू, उहाँहरूलाई चाहिँ उपचारले राम्रो रेस्पोन्ड गरिरहेछ, उहाँहरू चाहिँ सुधारोन्मुख हुनुहुन्छ।
अब एक थरी मान्छेहरू डाक्टरभन्दा बढी जान्ने छन् हाम्रो समाजमा, जसले डाक्टरलाई नै अर्थ दिन्छन् कि यो कोरोनाले मृत्यु भएन, यो निमोनियाले मृत्यु भयो या अरू समस्या थियो, फोक्सोको समस्या थियो भन्ने जवाब पनि दिने गरेका छन्। फेसबुकमा पनि कतिपय विद्वानहरूले, तथाकथित विद्वानहरूले भन्छु म त, उहाँहरूका त्यस्ता खालका टिप्पणी आइरहेका छन् कि मान्छेलाई लापरवाह बनाउन त्यसले कतिको योगदान पुर्याएको छ र ती विद्वानहरूलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब यो विद्वानहरू या जो नै भने पनि पहिलो कुरा यो समस्या भनेको हाम्रो एउटा कल्चरल सामाजिक समस्या हो। कुनै पनि देशमा देखिन्छ, एउटा घरको चाहिँ नि घर परिवारदेखि लिएर समाजसम्म चाहिँ नि सामाजिक एउटा चाहिँ नि स्कुलिङ हो यो। यसलाई अब यही फेजमा आएर यही रोगमा आएर यो बढेको भन्दा भन्दा पनि सोसियल मिडियाको अत्याधिक प्रयोग र चाहिँ मान्छेहरूले इन्फर्मेसन केबाट लिने भन्ने कुराको जहिले पनि एउटा ठुलो क्वेसन मार्क रहन्छ हाम्रो समाजमा, हाम्रो जस्तो समाजमा चाहिँ। अब एउटा प्रोफेसनलिजम पनि कम भएको समाज हो हाम्रो, बिस्तारै प्रोफेसनलिजम तर्फ उन्मुख भइरहेको समाज हो। भनेपछि पहिलो कुरा चाहिँ हामीले इन्फर्मेसन केबाट लिने भन्ने कुरामा चाहिँ जनस्तरबाट नै हामीले आफ्नो व्यवहारमा अलिकति परिवर्तन ल्याउनुपर्छ। आधिकारिक सूचना नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको आधिकारिक सूचना पार्टीबाट लिनु पर्यो, कि त सम्बन्धित डाक्टरको आफ्नो पेजबाट या उहाँहरूबाट श्रव्य दृश्यको माध्यमबाट लिनु पर्यो भने अनावश्यक अफवाहहरू फैलाउने भनेको चाहिँ त्यसलाई म एउटा सोसियल क्राइम भन्छु, त्यो एउटा अपराध हो। जुन कुरामा आफूलाई विज्ञता छैन त्यसमा आधा या छैन गलत नलेज दिएर नबुझेका मान्छेहरूमा भ्रम फैलाउनु चाहिँ त्यो एउटा सामाजिक अपराध भनेर भन्छु। यस्ता कुराहरूले चाहिँ समाजमा रोगको चाहिँ महामारी फैलाउनमा एकदमै जलमल गर्ने भएको हुनाले म समस्त जनताहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि इन्फर्मेसन हेर्नुहोस्, पढ्नुहोस्, तर मनन गर्ने कुरा भनेको चाहिँ विज्ञबाट सुनेको कुरा र आधिकारिक स्रोतबाट आएको कुरालाई मात्र मनन गर्नुहोला भनेर भन्न चाहन्छु।
अहिले जसरी भारतबाट नेपाली दाजुभाइहरू आउने क्रम जारी छ, अब आफ्नै देशमा आफ्नै जन्मभूमिमा आउन त रोक्न त मिलेन, तर पनि उहाँहरूलाई व्यवस्थित ढङ्गले कसरी ल्याउन सकिन्छ र कोरोना समुदायमा फैलिन नदिन सीमा क्षेत्रमै के कस्ता सावधानीहरू अपनाउन जरुरी छ?
पहिलो कुरा चाहिँ मैले भनिहालेँ, ब्याक टु बेसिक्स। पोहोर साल हामीले जसरी गरेका थियौँ, किनभने अब त हामीले कोरोनालाई चिन्न थालेको र कोरोनासँग प्र्याक्टिस गर्न थालेको पनि लगभग एक वर्षभन्दा बढी भइसक्यो। सुरुवातको अवस्थामा हामीलाई कोरोनाको बारेमा त्यति थाहा थिएन, पुरै विश्व अन्यल भएको अवस्थामा हामी पनि पन्छिने कुरा थिएन, हामी पनि अन्यलमै थियौँ। तर अहिले त कोरोनाले हामीलाई धेरै कुरा सिकाइसकेको छ। सोसियल डिस्टेन्सिङ, क्राउडहरू नगर्ने, क्रस बोर्डर, विशेष गरी नेपालमा आउने पोर्ट अफ एन्ट्री बोर्डरसँग बोर्डर भएका जिल्लाहरू सँगसँगै एयरपोर्टहरू, कतिपय इन्टरनेसनल एयरपोर्टहरू जति पनि छन् त्यसमा हेल्प डेस्कहरू राख्ने, आइसोलेसन र क्वारेन्टाइनको प्रपर रूपमा व्यवस्थापन गर्ने, जति चाहिन्छ त्यति माध्यममा त्यति नम्बरमा अनुपातमा चाहिँ dedicated human resources, train man power राख्ने र सबैभन्दा इम्पोर्टेन्ट लोकल गभर्निङ बडिजहरू, तपाईँको स्थानीय सरकारदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर private, non private, non organisational या नन प्रोफिटेबल अर्गनाइजेसनहरूका भलिन्टियरहरूले पनि यसमा सूचनाको आदान प्रदान चाहिँ एकदमै महत्त्वपूर्ण देख्छु। किनभने कन्ट्याक्ट ट्रेसिङमा चाहिँ यसमा समुदायदेखि लिएर लोकल गभर्निङ बडिजहरूको एकदमै ठुलो महत्त्व हुन्छ। जति भए पनि विदेशबाट आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले एकदम डिसिप्लिन रूपमा 10 दिनसम्म चाहिँ नि क्वारेन्टाइनमा बस्ने एउटा चाहिँ एकदम स्ट्रिक्ट पोलिसी जबसम्म बस्दैन तबसम्म भारत मात्र होइन अन्य देशबाट आएका मानिसबाट पनि कोरोनाको सङ्क्रमण समुदाय लेभलमा बढ्ने जोखिम चाहिँ निश्चित रूपमा देख्छु।
जस्तै भर्खरै नर्वेको प्रधानमन्त्रीले एउटा बर्थडे पार्टीमा 14 जना सहभागी गर्नुभयो, 10 जना सहभागी मात्रै हुनुपर्नेमा 4 जना बढी भएपछि जरिवाना पनि तिर्नु पर्यो, माफी पनि माग्नु पर्यो। हामी ती देशको कुरा नेपालमा त्यो देशको कानुन, त्यो देशको नैतिकता यहाँ कार्यान्वयन होला भन्ने अपेक्षा गर्नुहुन्छ? तपाईँले जुन भनिरहनु भएको छ यो आफै स्वस्फूर्त ढङ्गले आफैले पालना गर्नुपर्नेमा अरूलाई पढाउनेहरू छन्। या त
अब हेर्नुहोस्, अब यस्ता इन्सपिरेसनल कुराहरू हामी सबैतिरबाट लिन सक्छौँ, तर जबसम्म हामीले मनन गर्दैनौँ या आफ्नो व्यवहारमा उतार्दैनौँ तबसम्म यी उदाहरणकै रूपमा मात्र रहने गर्छन्। पहिलो कुरा त अरू कसैले गर्दैला भन्दा पनि हामी आफूबाट परिवर्तन हुनु पर्यो, हामी आफूभित्रबाट परिवर्तन हुनु पर्यो, अरूबाट आश गर्नु भएन। We have to change our attitude. हाम्रो एटिट्युड, बानी व्यवहार, हाम्रो रहनसहन हामी आफूले एउटा मानिसबाट परिवर्तन गर्यो भने अनि बल्ल त्यो समाजमा परिवर्तन आउँछ। मैले अरू कसैको चाहिँ यो गर्ला ऊ गर्ला भनेर आशा गर्नु त मेरो भ्रम मात्र हो, तर मैले के गर्न सक्छु निश्चित रूपमा भने मैले आफूलाई त परिवर्तन गर्न सक्छु। त्यही भएर हरेक मानिसले आफूलाई मनभित्रबाट के मैले सही गरिरहेको छु भनेर जबसम्म हामी परिवर्तन हुँदैनौँ तबसम्म हामीले जति नै भने पनि समाज या चाहिँ देश परिवर्तन हुनेवाला चाहिँ छैन। त्यही भएर एउटा परिवर्तन भनेको व्यक्तिबाट, एउटा इन्डिभिजुअलबाट सुरु हुन्छ। त्यसको लागि चाहिँ हामीले पनि आफ्नो जनताले गर्नुपर्ने दायित्वहरू के के छन् त्यो कुरामा चाहिँ स्ट्रिक्टली मनन गरेर सही रूपमा चाहिँ अगाडि बढ्यो भने यो चेन्ज समुदाय स्तरमा आउँछ।
कोरोना लागिसकेपछि आतङ्कित हुनुभन्दा कोरोना लाग्नै नदिन, कोरोना सङ्क्रमण हुनै नदिन के गर्न जरुरी छ, के सावधानी अपनाउनु जरुरी छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरा, कोरोनामा यदि प्रिभेन्टिभ मेजर भन्नाले लाग्नै नदिने हो भने पहिलो कुरा आफ्नो जनस्वास्थ्यका पूर्ण मापदण्डहरू आफूले पुरा गर्नु पर्यो। भिडभाडमा नजाने, पहिलो कुरा त मास्कको सही सदुपयोग गर्ने र सही रूपमा प्रयोग गर्ने, मास्कलाई नियमित रूपमा फेर्ने, जहाँ पनि गएपछि जाँदाखेरि या आउँदाखेरि आफूले लगाएको कपडाहरू चाहिँ फेर्ने र चाहिँ साबुन पानीले राम्रोसँग हात धुने है, भिडभाडमा नजाने, अत्यावश्यक काम नपरिकन घरभन्दा बाहिर ननिस्किने, सकेसम्म घरबाट गर्न सकिने कुरा छ या अफिसमा पनि एउटा छुट्टै चेम्बरमा गएर गर्न सक्ने कुराहरू छन् भने सकेसम्म आइसोलेटेड भएर बस्ने, यदि भिडभाडमै जानु परे पनि सामाजिक दूरी कायम गरेर मात्र जाने र धेरै समय नखर्चिने, अत्यावश्यक कामभन्दा बढी धेरै समय एक्सपोज नहुने भने यी कुराहरू मेन्टेन गर्यो भने मुख्य कुरा त सामाजिक दूरी, मास्क र साबुन पानीले हात धुने। जबसम्म यो कुराहरू हामीले स्ट्रिक्टली फलो गर्दैनौँ तबसम्म कुनै पनि महामारी कन्ट्रोल होला जस्तो मलाई लाग्दैन।
अब यति सावधानी अपनाउँदा अपनाउँदै पनि कोरोना लागिहाल्यो, कसरी जोगिने?
पहिलो कुरा त यदि कोरोना लागिहाल्यो भने पहिलो कुरा भनेको तपाईँले आफ्नो डाक्टरसँग तुरुन्त सम्पर्क गर्ने। कोरोनामा पनि त्यसपछि डाक्टरले आइडेन्टिफाई गर्नुहुन्छ कि तपाईँलाई साधारण खालको लक्षण छ कि मध्यम खालको छ कि कडा खालको छ, माइल्ड, मोडरेट र सिभियर भन्छौँ। साधारणदेखि मध्यमसम्मकोलाई हामी होम आइसोलेसनमै राखेर पनि औषधिद्वारा उपचार गर्न सकिन्छ, प्रोभाइडेड कि तपाईँले बिचबिचमा आफ्नो डाक्टरसँग फोनबाट सम्पर्क या गर्नुपर्ने सावधानीहरू उहाँले जबसम्म सिकाउनुहुन्छ तबसम्म you're safe, होइन। यदि सिभियर भइसकेको छ भन्नाले कसरी थाहा पाउने सिभियर भनेको अक्सिजनमा कमी भयो, लहरे खोकी लाग्यो, एकदम सासै फेर्न गाह्रो भयो, अत्याधिक रूपमा ज्वरो आइराख्ने र चाहिँ हरेक दिन चाहिँ अवस्था बिग्रिँदै गएको छ भने तुरुन्त अस्पताल आउने, कोभिड अस्पतालमा भर्ना आउने। त्यसपछि हामीले मुखबाट होइन नसाबाट दिने औषधिहरू दिन्छौँ र अक्सिजनको मात्रा चाहिँ हामी चाहिँ अक्सिजन पनि प्रोभाइड गर्छौँ। भनेपछि पहिलो कुरा चाहिँ नि नम्बर 1 बिर्सिनै नहुने कुरा, एकचोटि लागेपछि तपाईँको उपचारको जिम्मा डाक्टरलाई दिनुहोस्, हामी कहाँ आउनुहोस्, we are always there, हामी सधैँ सहयोगको लागि रेडी भएर बसेका छौँ। डाक्टरलाई विश्वास गर्नुहोस्, नहिचकिचाउनुहोस्, रोग लुकाउने, लाज मान्ने है, घृणा मान्ने, एकदम हेलाको वातावरण गर्ने त्यो कुरा चाहिँ नगर्नुहोस्, त्यसले एकदमै डिस्करेज गर्छ।
डाक्टर साहब, अब कतिपय मान्छेहरूले के भन्छन् भने मलाई त कोरोना सङ्क्रमण भइसकेको थियो होला भन्ने पनि सुनिन्छ।
हजुर हजुर
तपाईँ कहाँ पनि यता कता मान्छेहरू आउँछन् होला त्यस्ता। तिनले मलाई भइसकेको थियो भन्ने मान्छेलाई त तिनलाई आफूलाई शङ्का त छ, त्यसको अर्थ तिनले समुदाय परिवार सबैलाई जोखिममा पारेर होइन तिनीहरू अघि बढाए पनि त देखिन्छ नि।
हो।
त्यो साँच्चीकै थाहै नहुने गरी कोरोना सङ्क्रमण हुने र निको हुने भन्ने हुन्छ?
अब प्र्याक्टिकल कुरा हो यो, होइन। अब यदि तपाईँलाई माइल्ड इन्फेक्सन भन्नाले केही दिनको लागि शरीर दुख्ने या ज्वरो आउने होइन, साधारण रूपमा एकदमै अल्छी लाग्ने, एकदम उठ्नै नसक्ने, जुन मैले भने नि अघि वर्गीकरण गर्दाखेरि एकदम नरम खालको लक्षण, मोडरेट खालको र सिभियर खालको। कोही अब ट्राभलिङ गर्दा या चाहिँ स्वास्थ्यको पहुँच नभएको ठाउँमा बसेकालाई एक दुई दिन लागेर फेरि अब आफ्नै हिसाबले निको भइसकेकाहरू जो टेस्टै गरेका छैनन् त्यस्तोमा चाहिँ लागेर पनि निको भएको धेरैलाई देखिया छ, होइन। त्यो कसरी पुष्टि गर्ने भन्दा उनीहरूको एन्टिजेन एन्टिबडीहरू टेस्टिङ गर्दाखेरि पछि पोजिटिभ एन्टिबडी बनिसकेका पनि देखिया छ कतिपय ठाउँहरूमा। तर अब लागेरै निको भयो भनेर पुष्टि गर्नलाई त कि त तपाईँको एन्टिबडी चेकिङ भइसकेको हुनु पर्यो, होइन, नत्र भने त PCR या स्वाब नलिकन चेक नगरिकन लागेको या नलागेको भन्नु नै गलत कुरा हो।
तर धेरै मान्छेले त्यस्तो भन्ने गरेका छन्।
भन्ने गरेका छन्। त्यही त मैले भने विडम्बना, यो कल्चरल प्रब्लम हो, यो कुनै पनि समाजमा व्यथित प्रब्लम हो, यो हामी कहाँ मात्र होइन, विश्वका धेरै ठाउँमा व्यथित प्रब्लम हो यो।
डाक्टर साहब, जब जब कोरोना फैलिन्छ तब तब मान्छेहरू चाहिँ चलायमान हुन्छन्, अर्थात् एक ठाउँबाट अन्यत्र जान्छन्। त्यो कोरोना सङ्क्रमणका लागि सबैभन्दा घातक मानिन्छ। अहिले पनि त्यही भइरहेछ।
एक्ज्याक्टली।
अब कोरोना सङ्क्रमण दर फैलिन थाल्यो भारतमा, फेरि नेपाली दाजुभाइहरू फेरि नेपाल आउन थाल्नुभयो। जहाँको त्यहीँ बसे जोखिम कम हुन्थ्यो या यसरी आउँदाखेरि जोखिम बढी कम हुन्छ?
सबैभन्दा पहिलो कुरा त यदि कोरोना लागेको छ भने पहिलो कुरा मोबिलिटी कम गर्नु पर्यो, भन्नाले यताउति हिँड्ने काम चाहिँ कम गर्नु पर्यो।
हामी जहाँ छौँ त्यहीँ बस्नु पर्यो।
एक्ज्याक्टली त्यहीँ बस्नु पर्यो। त्यसले गर्दा एउटा कुरा के हुन्छ भने त्यो समाजमा कुन भेरिएन्टको छ एउटा पत्ता लगाएर उपचार गर्नु पनि सजिलो हुन्छ तपाईँको टेस्टिङ भयो भने। अर्को कुरा तपाईँले अर्को समाजलाई पनि बचाइराख्नु भएको हुन्छ होइन, किनभने भारतदेखि यहाँसम्म आउँदा कतिजनामासँग कन्ट्याक्ट हुन्छ, चालकसँग कन्ट्याक्ट होला, खाना खाएको होटेलमा चाहिँ वेटरसँग कन्ट्याक्ट होला, त्यसपछि तपाईँको बोर्डरमा आएर सुरक्षाकर्मी स्वास्थ्यकर्मीसँग कन्ट्याक्ट होला, त्यसपछि यहाँ आएर गाडी चढेको अर्को चालकसँग कन्ट्याक्ट होला, त्यसपछि समुदायमा घर परिवारकोसँग कन्ट्याक्ट होला भने तपाईँले कतिवटा अपराध गरिरहनु भएको छ भन्ने कुरा तपाईँ आफै सोच्न सक्नुहुन्छ। त्यही भएर यदि शङ्का पनि लागेको छ र लागेकै जस्तो लाग्छ भने पनि सकेसम्म त्यही ठाउँको त्यही लोकल डक्टरलाई भेट्नुहोस्, त्यही नजिकको अस्पतालमा उपचार गराउनुहोस्। मोबिलिटी हिँडडुल गर्ने काम चाहिँ एकदमै कम गर्नुपर्छ।
अब अर्को दुई थरी मान्छेले पनि लापरवाही गरेर देखिन्छ। हुन त म आफै पनि सङ्क्रमित भइसकेका मान्छे हो। यो एक थरी सङ्क्रमित भइसकेकाहरू अब मलाई फेरि हुँदैन भन्ने होइन, अर्को चाहिँ कोभिसिल्ड लगाइसक्यो, हामीले त खोप लगाइसक्यौँ, अब हामीलाई हुँदैन भन्ने, यो दुइटै अवस्था दुइटै सोच कति घातक छ?
हजुर, निश्चित रूपमा यो एकदमै घातक सोच हो। पहिलो कुरा भ्याक्सिनको बारेमा म के भन्न चाहन्छु भने विश्वमा पाइएका सबै लगाइरहेका भ्याक्सिनहरू जति पनि छन् विभिन्न देशमा, यो सबै आपतकालीन अवस्थाको लागि ट्रायलको लागि दिन सक्ने खालको भनेर हरेक देशले चाहिँ पर्मिसन दिएपछि मात्र यो भ्याक्सिन लगाइएको हुन्छ। भन्नाले कुनै पनि भ्याक्सिन 100% छैन र यो एकदम इमर्जेन्सी कालको लागि दिएको भ्याक्सिन मात्र हो। सक्सेस रेट पनि सबैको 100% छैन भने एकचोटि लगाइसकेपछि अर्कोचोटि नलाग्ला भन्न पनि सकिन्न। पहिलो कुरा त्यही भेरिएन्ट नभएर अर्को भेरिएन्ट म्युटेसन भएको भेरिएन्टले पनि तपाईँलाई लाग्न सक्छ होइन। भने यो कुरामा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। एकचोटि लागेकोलाई फेरि नलाग्ला भनेर भन्न सकिन्न, नयाँ भेरिएन्टले तपाईँलाई लाग्न सक्छ र यदि कम्युनिटी स्तरमा फैलिएको खण्डमा चाहिँ झनै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। र भ्याक्सिन लगाएको भन्दैमा तपाईँलाई कोरोना नलाग्ने भन्ने होइन, तपाईँलाई कोरोना भाइरसबाट सुरक्षित बनाउनलाई भ्याक्सिन दिने हो। सबै भ्याक्सिनले 100% काम गर्छ भन्न सकिन्न। जस्तै पछिल्लो समयमा हाम्रै अस्पतालमा पनि हेर्नुहोला, धेरै जस्तो 3 जना कि 4 जना जति पनि आइसियुमा हुनुहुन्थ्यो उहाँहरू पहिला भ्याक्सिन लगाएर फेरि कोरोना भएर आउनुभएको बिरामी हुनुहुन्थ्यो। त्यही भएर भ्याक्सिनले 100% दिन्छ भने यो स्वतः गलत कुरा हो।
दुइटै डोज लगाइसकेकालाई पनि त्यो देखिएको छ कि एकपटक?
एक डोज लगाएकोले
अब कतिपय मान्छेलाई कोरोना लागिसकेपछि के खाने भन्ने पनि हुन्छ, के खाने के नखाने त्यस्तो केही छ?
के खाने के नखाने भन्दा पनि पहिलो कुरो भाइरसले शरीरमा हाम्रो रोगसँग लड्ने जुन संयन्त्र छ, इम्युन सिस्टम भन्छौँ, त्यसमाथि नै एट्याक गर्ने भएको हुनाले हामीले इम्युनिटी बढाउनलाई के खानुपर्छ भन्दा रसिलो कुराहरू, एकदम हिलिङ पावर बढी भएको भन्नाले भिटामिन सी अरू भिटामिनहरू भएको खानेकुराहरू जस्तै सिट्रस फ्रुटहरू, कागती, सुन्तला, अमला यस्तो कुराहरू अलिक बढी सेवन गर्ने। सबैभन्दा इम्पोर्टेन्ट कुरा त तपाईँको हाइड्रेसन, पानीको मात्रा, यसले सुक्खापन असाध्यै बढी गराउने भएको हुनाले पानीको मात्रा, तातो पानीको मात्रा एकदम बढी गराउने, बढी खाने, सिटामोल खाने, पानीको मात्रा बढी खाने, रसिलो पोसिलो कुराहरू एकदमै बढी खाने र बाहिर बजारमा पाइनेहरू प्याक्ड फुडहरू, जङ्क फुडहरू चाहिँ सकेसम्म नखाने। मुख्य कुरा चाहिँ हाइड्रेसन र चाहिने प्रशस्त मात्रामा के अरे भिटामिन सी पाउने कुराहरू, सिट्रस फ्रुटहरू मैले भने, टमाटर, कागती, सुन्तला, मौसम, रसिलो पोसिलो कुराहरू अलिक बढी खाने।
अब भर्खरै खुलेका विद्यालयहरू फेरि बन्द गर्नुपर्छ भन्ने पनि भएको छ। यो कोरोना सङ्क्रमण यदि विद्यालय स्तरमा गयो भने त्यसले अझ एकदमै जोखिमपूर्ण अवस्था सिर्जना गर्न सक्छ भन्ने छ। अब 25 जनाभन्दा बढी जम्मा हुन नदिने भन्ने पनि छ। 25 जनाभन्दा बढी विद्यालय या सरकारी कार्यालयमा त त्यो सम्भव पनि छैन। यो मापदण्ड के गर्न जरुरी छ यो समुदाय स्तरमा फैलिन नदिन?
यसमा म मेरो आफ्नो व्यक्तिगत धारणा राख्छु। पहिला पनि कोरोनाको जुन महामारी आयो त्यति बेला स्कुल, अफिसहरू धेरै कुरा बन्द भए। त्यसले गर्दा विद्यार्थीको समष्टिमा अलिकति साइकोलोजिकल स्ट्रेस पनि भयो बिरामीलाई, के सरी विद्यार्थीलाई, र स्कुल नजाँदाको उनीहरूको मेन हेबिचुअल पनि चेन्जहरू भयो। अब यसलाई समस्या भन्दा पनि समाधानको रूपमा अगाडि हेर्दाखेरि मलाई चाहिँ पर्सनली के लाग्छ भने विद्यालयहरूले यदि चलाउने नै हो।
जनस्वास्थ्यका मापदण्डहरू
जनस्वास्थ्यका मापदण्ड एकदम स्ट्रिक्ट रूपले पालना गर्ने हो। र अरू कुराहरू पनि जस्तै 50 जनाको क्लास छ भने 15-15 जनाको गरेर 3 सिफ्टमा, हालाकि एक दिनमा विद्यार्थीले विद्यालयमा 6 घन्टादेखि 8 घन्टा बिताउँछ भने 2-2 घन्टाको सिफ्ट गराएर 3टा ग्रुपलाई फरक फरक रूपमा पढाउने हो।
बाँड्ने,
र चाहिँ नि स्ट्रिक्ट उनीहरूलाई स्कुलमा लन्च खानेहरू सबै बन्द गरिदिने। जुन बेलामा विद्यार्थीहरू सँगै ग्रुपमा जम्मा हुने बेला हुन्छ, जस्तै गाडीमा आउनुको सट्टा बरु घरबाट ड्रप गरिदिनु भन्ने, एक एकजनालाई आफ्नो जसको साधन छ उनीहरूलाई घरबाट ड्रप गर्नु भन्ने, र गाडीमा बस्दा पनि मास्कहरू लगाएर, फेस सिल्ड लगाएर, डिस्टेन्स मेन्टेन गरेर राख्ने हो।
जम्मा हुने मेन्टेन।
र चाहिँ नि जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू पुरै अपनाएर थोरै थोरै विद्यार्थीलाई बरु टाइम कम गरेर डिफ्रेन्ट ग्रुप्समा पढाउने हो भने मेरो विचारमा एउटा राम्रो उपाय हुनसक्छ। स्कुलहरूलाई नियमित रूपमा चलाउन पनि दिने र चाहिँ विद्यार्थीलाई एउटा स्कुलको जुन इन्भाइरोमेन्टको फिल हुन्छ त्योबाट वञ्चित नहुन दिने चाहिँ एउटा राम्रो उपाय हुनसक्छ जस्तो लाग्छ।
अब तपाईँ उपचारमै सघाउनुहुन्छ कोरोना सङ्क्रमितहरूको र हामीसम्म पनि आइपुग्छ कि कुराहरू, यो एकदमै गाह्रो भयो, अप्ठ्यारो भयो, श्वास फेर्न समस्या भयो, म बाँच्दैन कि भन्ने खालको एकदमै आतङ्कित हुने गरेको पाएका छौँ हामीले सङ्क्रमितहरू। तपाईँले त्यो झन् एकदमै नजिकबाट हेर्नुभयो होला। किन आत्तिन्छन् मान्छेहरू? साँच्चीकै त्यस्तो अवस्था हुन्छ या आत्तिएर आतङ्कित भएर हो त्यो हुने?
यसमा दुईटै कुरा इन्भल्भ छ। दुईटै कुरा मानेमा के मानेमा इन्भल्भ छ भन्दाखेरि एउटा कुरा कोरोना भयो भन्नासाथ जुन हिसाबको न्युजहरू आइरहेको हुन्छ, हामीले सोसियल मिडियामा हेर्छौँ, न्युज च्यानलहरूमा हेर्छौँ, मान्छेले एक त पहिला त अझ झन् लकडाउनको बेलामा मान्छेले घरमा गर्ने कुरा केही थिएन, मिडियामा हेर्ने, अनलाइन मिडियाहरू हेर्ने, ल फलानालाई भयो, ढिस्कानालाई भयो, यतिजना मऱ्यो भने नेगेटिभिटी टु मच, न्युजमा नेगेटिभिटी आयो भने पनि त्यसले मान्छेहरूको दिमागमा चाहिँ एउटा नकारात्मक असर, एकदम मान्छेलाई प्यानिक सिचुएसन हुने एउटा बनाउँछ। अर्को कुरा हामीले पनि या मिडियाबाट पनि, स्वास्थ्यकर्मीहरूले पनि, हाम्रो स्वास्थ्य मन्त्रालयले पनि हामीले समाजमा के सन्देश प्रवाह गर्नुपर्छ भने कोरोना लाग्दैमा सबैको मृत्यु हुँदैन। एकदमै कडा खालको चाहिने सङ्केत देखिने भनेको 100 जनामा 15 देखि 20 जनालाई मात्रै देखिने हो। 80 जनामा त साधारण टाउको दुखाइ, जिउ दुखाइबाट मात्रै पनि निको भइसकेको हुन्छ। सबैलाई निमोनिया हुँदैन। कोरोना लागेकालाई पनि निमोनिया भएपछि र अक्सिजन घटेपछि मात्र अस्पतालमा भर्ना गर्ने हो। सबैजनालाई अस्पतालको सेवा चाहिँदैन। डाक्टरसँग फोनबाट परामर्श या चाहिँ डाक्टरसँग डाइरेक्ट रूपमा परामर्शले घरैमा बसिकन पनि ठिक हुन्छ भन्ने कुरा एउटा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। दोस्रो कुरा आत्तिने भनेको साँच्चीकै अक्सिजनको कमी भएर जब मान्छे एकदमै पानीमा डुबाउँदा कस्तो अवस्था आउँछ, सास फेर्न नसक्ने, एकदमै आत्तिएको हुन्छ। अक्सिजनको कमी भएको अवस्थामा र निमोनिया भइसकेको अवस्थामा चाहिँ बिरामीहरू साँच्चीकै नै लक्षणहरूबाट चाहिँ गोइङ थ्रु the symptoms भन्छौँ, लक्षणबाट प्रभावित भएको अवस्थामा पनि आत्तिने हुन्छ। सो यसमा एउटा मानसिक आत्तिने, थोरै लक्षण भएका पनि एकदम प्यानिक हुने, त्यो चाहिँ साइकोलोजिकल भयो, र चाहिँ अर्को साँच्चीकै लक्षण भएर आत्तिने, दुवै प्रकारका देखिन्छ।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कार्यक्रम पश्चिम सरोकार। पश्चिम सरोकारमा आज हामीले कोरोनाको पछिल्लो अवस्था, कोरोनाको उपचार र रोकथामका उपायहरूका विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रममा समय दिनुभएकोमा सेती प्रादेशिक अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर निराजन दत्त शर्मालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।